यहाँहरू सबैलाई फेरि पनि हाम्रो उद्धारकर्ता मसीह येशूको नाउँमा जय मसीह। अनि आजको मननको लागि तपाईहरूले मसँग खोल्नुहोस् मर्कुस रचित सुसमाचार 2 अध्यायको 13 देखि लिएर 17 सम्म। मर्कुस रचित सुसमाचार 2 अध्यायको 13 देखि लिएर 17 सम्म म यसलाई पढिराखेको छु। यसलाई शीर्षक चाहिँ दिएको छ लेवीलाई बुलाहट भनिकन। अब प्रभु येशू फेरि समुद्रको किनारमा जानुभयो र सबै भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। अब जाँदा जाँदै उहाँले अल्फायसको छोरो लेवीलाई महसुल उठाउने ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, "मेरो पछि लाग।" तिनी उठेर उहाँको पछि लागे। औ यसो भयो कि तिनको घरमा भान्सामा उहाँ बस्नुभयो। औ धेरै महसुल उठाउनेहरू र पापीहरू पनि येशू र उहाँका चेलाहरूको साथमा बसेका थिए, किनकि तिनीहरू धेरै थिए औ उहाँका पछि पछि लागेका थिए। तर फरिसीहरूका शास्त्रीहरूले उहाँ पापीहरू र महसुल उठाउनेहरूसँग खाइराख्नु भएको देखेर उहाँका चेलाहरूलाई भने, "तिनी महसुल उठाउने र पापीहरूसँग खानपिन गर्दा रहेछन्।" यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, "निरोगीहरूलाई वैद्यको प्रयोजन हुँदैन, तर रोगीहरूलाई। म धार्मिकहरूलाई त होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। आमेन। प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँको यो वचनबाट सुन्नको लागि तयार छौँ, बुझ्नको लागि तयार छौँ। हामी सुन्नेहरूको हृदय, मन, मस्तिष्क तपाईँले खोलिदिनुहोस्, ताकि तपाईँको वचनको गहिरो कुरो हामी बुझ्न सकौँ। मेरो ओठबाट निक्लेका शब्द, हृदयको विचार तपाईँ प्रभु येशू ख्रीष्टमा ग्रहणयोग्य भएको होस्। आमेन। प्रियहरू, हामी जब पनि बाइबलमा हेर्छौँ, चारवटा सुसमाचार हामीलाई याद भइराखेको छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। अनि अहिले एउटा सुसमाचार पनि हामी धेरै पाइराखेका छौँ, थपिएको छ, जसलाई हामी पाँचौँ सुसमाचार पनि भन्छौँ, जो चाहिँ हामी आफैहरू हौँ भनेर धेरैजनाले पाँचौँ सुसमाचार पनि जोडिराखेको हुँदछ। अनि जब हामी यो चारवटा सुसमाचार मत्ती, मर्कुस, लुका, यूहन्नालाई हेर्छौँ, यिनीहरूको लेखाइहरू प्राय प्राय हामी कतिवटा सुसमाचारमा, विशेष गरिकन मत्ती, मर्कुस, लुका, यो तीनवटामा चाहिँ प्राय प्राय हरेक कुराहरू एउटै तरिकाले जोडेको हामी पाउँछौँ। प्राय प्राय एउटै घटनाहरू विभिन्न तरिकाले वर्णन गरेको छ। अनि यूहन्नाले मात्र हामी धेरै कुराहरू अलग्गै उनले लेखेको पाउँछौँ। यसै कारण यो मत्ती, मर्कुस, लुकालाई चाहिँ एउटा सिनप्टिक गोस्पल भनेर भनिन्छ। यो किन सिनप्टिक भन्यो भन्दाखेरि चाहिँ, किनभनेदेखि चाहिँ यसमा चाहिँ प्राय प्राय यसको भाषा शैलीहरू, कतिवटा घटनाहरू, यिनीहरू चाहिँ के गरेको छ, प्राय प्राय एउटै कुरोमा दोहोरिएको छ। कतिवटा घटना, कतिवटा प्रभु येशूले गर्नुभएको चङ्गाइका कुराहरूदेखि लिएर दिएको शिक्षाहरू, कतिवटा कुराहरू चाहिँ प्राय प्राय हामी यहाँनिर यो तीनवटा सुसमाचारमा लेखेका पाउँछौँ। यसै कारणले गर्दाखेरि यसलाई चाहिँ सिनप्टिक गोस्पल्स भनेर भनिएको हामी पाउँछौँ। अनि जब हामी अहिले पढेको यो मर्कुस रचित सुसमाचारमा आउँछौँ भने, यो मर्कुस, जसले पनि यो सुसमाचार लेख्यो, यो तीनवटा सुसमाचार मध्ये, चारवटा सुसमाचार मध्ये यो एउटा धेरै छोटो सुसमाचार हो। केवल 16वटा अध्याय मात्रै पाउँछौँ, तरै पनि यो महान कुराहरू हामी यहाँनिर लेखेका पाउँछौँ। अनि यो सुसमाचार जो छ, यो सुसमाचार मर्कुसले लेखेको हो भन्ने कुराहरू छ। अनि मर्कुस को थिए भन्दाखेरि हामी जब पनि प्रभुको वचनमा हेर्छौँ भनेदेखि यरूशलेममा बस्ने एउटा व्यक्ति हो, चेला हो, जसलाई हामी प्रेरित 12को 12मा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। त्यस पछाडि हामी यो मर्कुस को हो भन्दाखेरि भनेको छ, बर्नबासले उसलाई एउटा भाइ भनेर सम्बोधन पनि गरेको छ कलस्सी 4को 10मा। अनि हामी पछिबाट चाहिँ उनी पत्रुससँग अनि पावलसँग पनि मिलेर सेवाकाईहरू गरे। बेसी जस्तो पत्रुससँग मिलेर उसले सेवाकाई गरेको वर्णन चाहिँ हामी बाइबलमा पाउँछौँ। पहिलो पत्रुस 5को 13मा हेऱ्यौँ भनेदेखि हामी यी कुराहरू, अनि भनिन्छ यो मर्कुस भनेको अर्थ चाहिँ के हो भन्दाखेरि दास वा सेवक हो भनेर हामी भन्ने गरिराखेका छौँ। अनि यो मर्कुस रचित सुसमाचार कसलाई लेखियो भन्दाखेरि, यो मर्कुस लेखिएको चाहिँ ती व्यक्तिहरूलाई लेखियो जोहरू चाहिँ रोमी अथवा रोममा भएको विश्वासीहरूको लागि लेखियो। रोममा भएका विश्वासीहरू जतिजना पनि थिए त्यो समयमा, कतिजना यहूदी धर्मबाट उनीहरू विश्वासमा आएका थिए। अनि कतिजना चाहिँ अरू जग्गाहरूबाट है, जसलाई चाहिँ हामी जेन्टाइल्स भनेर हामी बाइबलमा पाउँछौँ, अन्य जाति भनेर भन्छौँ, त्यो जग्गाबाट उनीहरू आएका थिए। अनि यो मर्कुसले चाहिँ उनीहरूलाई प्रभु यीशुले गर्नुभएको महान कार्यलाई बेसी जस्तो चाहिँ उहाँले प्रभुले बोलेको भन्दा पनि बेसी चाहिँ यो सुसमाचारमा चाहिँ प्रभु यीशु ख्रीष्टले हाम्रो लागि के गर्नुभयो भन्ने गर्नुभएको कुरालाई चाहिँ बेसी प्राथमिकता दिएको हामी पाउँछौँ, यो जब हामी यो सुसमाचारलाई डल्लै पढ्छौँ भने। अनि यहाँनिर हामी किन लेख्यो भन्दाखेरि सबैजनाको लागि प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुराहरूलाई। र अहिले हामीले यो मर्कुस रचित सुसमाचार 2 अध्यायको 13 देखि हामीले यहाँनिर पाठ पढेर हेऱ्यौँ। अनि यहाँबाट म तपाईँहरूलाई केही कुरो बताउन गइराखेको छु। यो तपाईँहरूले मर्कुस, के भन्छ, मत्ती 9को 9देखि 13मा पनि पाउनुहुन्छ। अनि लुका 5को 27देखि 32मा पनि तपाईँले यो लेवी अथवा मत्तीलाई बोलाएको घटना पाउनुहुन्छ। अहिले मैले तपाईँहरूको अगाडि पढिराखेका थिएँ, प्रभु यीशु ख्रीष्टले यो मर्कुस 1 अध्यायको त्यहाँदेखि तपाईँले 14देखि हेर्नुभयो भने प्रभु यीशु ख्रीष्टले बप्तिस्मा लिइसके पछाडि सेवकाईलाई आरम्भ गर्नु भएको छ। त्यस पछाडि उहाँले धेरैजना मानिसहरूलाई चङ्गाई गर्दै आउनुभयो। भूत लागेका मानिसहरूबाट भूतहरू निकाले, कोढ लागेकालाई चङ्गाई गर्दै आउनुभयो। अनि प्रभु यीशु ख्रीष्ट चाहिँ त्यति बेला एकदमै प्रचलित भइराखेको थियो। प्रभुले गर्नुभएको महान कार्यहरूलाई देखेर मानिसहरू प्रचलित भइराखेको थियो। अनि प्रभु यीशु ख्रीष्टको शिक्षा सुन्नको लागि मानिसहरू सभाघरहरूमा भेला भइराखेका थिए, किनभनेदेखि उहाँको शिक्षा चाहिँ अरूको भन्दा अचम्मको थियो भनेर चाहिँ मर्कुस 1को 22ले भनेको छ। अरूले सुन्नेहरूले जब यीशु प्रभुको शिक्षालाई सुने, भिन्न पाए, अचम्म माने। अनि प्रभु यीशुको शिक्षा सुन्नलाई चाहिँ भिडका भिड आउँथे भनेर बाइबलले वर्णन गरेको छ। अनि यहाँनिर पनि हामीले हेर्दै गर्दाखेरि मर्कुस 2को 13मा आयो भने भनेको छ, औ प्रभु यीशु फेरि समुद्रको किनारमा जानुभयो र सबै भिड उहाँकहाँ आएर उहाँले तिनीहरूको शिक्षालाई सुन्नुभयो है। प्रभु यीशु ख्रीष्टले गरिराख्नु भएको सेवकाई, उहाँको शिक्षालाई सुन्नका लागि धेरै मानिसहरू यहाँनिर भेला भइराखेको छ। त्यस पछाडि प्रभु यीशु ख्रीष्ट त्यो बाटोबाट जानु हुँदै गर्दाखेरि यहाँनिर हामी एउटा घटना अहिले पढेको पाठमा पाउँछौँ। प्रभु यीशु ख्रीष्टले लेवीलाई देखेको छ, जो चाहिँ अल्फयसको छोरो हो। अनि उसलाई देखिकन प्रभुले भनेको छ, "मेरो पछि लाग।" तब लेवी, जसलाई मत्ती पनि भनेको छ मत्ती रचित सुसमाचारमा, अनि उनी चाहिँ प्रभु यीशु ख्रीष्टको पछाडि लागेको छ। त्यस पछाडि पछाडि लागे सके पछाडि जक्कैको घरमा जस्तै यूहन्ना, के भन्छ, लुका 19मा जक्कैको घरमा जस्तै प्रभु यीशु पनि मत्तीको घरमा गएर चाहिँ के गरेको छ, त्यहाँका प्रियहरूसँग भोजन गरेको छ, खाना लागेको छ। त्यहाँनिर भान्साघर भनिएको छ, त्यहाँनिर गएर खाना लागेको छ। अनि धेरैजना मानिसहरू त्यहाँनिर आएको छ। सायद हुनसक्छ मत्तीले आफ्नो साथीहरूलाई बोलाएको हुनसक्छ, त्यहाँनिर जेन्टाइल्सहरू अथवा यहुदीदेखि बाहेकका अरू मानिसहरू हुनसक्छ, कतिजना समाजमा नमान्ने व्यक्तिहरू, जोसुकै होस्, एउटा भिड छ। अनि त्यो भिडहरूसँग प्रभु यीशुले खाना खाइराख्नु भएको छ। अनि खाना खाइराख्नु हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर सदुकी फरिसीहरू छ, शास्त्रीहरू छ, जसले चाहिँ यसो भनिराखेको छ, "हेर त, प्रभु यीशु ख्रीष्ट त महसुल उठाउने र अनि पापीहरूसँग बसेर खाइराखेको छ।" चेलाहरूलाई भनेको छ। अर्को लुकामा पढ्यो भनेदेखि प्रभु यीशु ख्रीष्टलाई भनिरहेको छ, तपाईँकोले त, मालिकले त के गरिराखेको छ, पापीहरूसँग बसेर खाइराखेको छ। अनि 17मा प्रभु यीशुले भन्छ, म चाहिँ निरोगीहरूको लागि, रोगीहरूको लागि, यहाँनिर राम्रो कुरो भनेको छ, निरोगीहरूलाई वैद्यको प्रयोजन हुँदैन, तर रोगीहरूलाई, म धर्मीहरूलाई त होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। यो घटना हामी यहाँनिर पढिराखेका छौँ भनेदेखि यो घटनाबाट म तपाईँहरूसँग आज तीनवटा हामीले सिक्नुपर्ने लेसन है, हामीले जानिराखेको तीनवटा कुराहरू चाहिँ म तपाईँलाई आजको दिन यहाँनिर सेयर गर्न गइराखेको छु है। पहिलो चाहिँ हामी यहाँबाट के हेरिराखेका छौँ भन्दाखेरि, यो पाठबाट हामी के हेर्दैछौँ भनेदेखि चाहिँ पहिलो कुरो चाहिँ परमेश्वरले है कसैलाई पनि कुनै पनि स्थानमा अनि कुनै पनि उमेरमा प्रभुको महिमाको लागि, प्रभुको कार्यको लागि अनि प्रभुको सेवकाईको लागि चाहिँ कसैलाई पनि छान्नुहुन्छ। God can choose anyone, anywhere, at any age for God's ministry. अथवा परमेश्वरको महिमाको लागि, परमेश्वरको कार्यलाई अघि बढाउनका लागि अनि परमेश्वरको सेवकाईको कुरालाई अघि बढाउनका लागि परमेश्वरले चाहिँ कसैलाई पनि कुनै जग्गामा पनि अनि कुनै उमेरमा पनि के गर्नुहुन्छ, बोलाउनुहुन्छ। यहाँनिर हामीले हेरिराखेका थियौँ, लेवी, जसलाई चाहिँ हामी त्यति बेलाको समयमा महसुल उठाउने भनेर यहाँनिर वर्णन गरेको छ।
अनि यो महसुल उठाउनेहरूलाई चाहिँ कसरी हेर्दथ्यो भन्दाखेरि हामी बाइबलबाट हेऱ्यौँ भनेदेखि पहिलो कुरो चाहिँ यो महसुल उठाउनेहरूलाई धेरै मानिस, सबैजना त थिएन होला, अब यो लेवी यस्तो थियो या थिएन हामीलाई थाहा छैन, मत्ती यस्तो थियो या थिएन, तर बेसी जस्तो यी महसुल उठाउनेहरू जसलाई चाहिँ ट्याक्स कलेक्टर भनेर भनिन्छ, यी महसुल उठाउनेहरूलाई चाहिँ कसरी हेर्दथ्यो मान्छेले भन्दा पहिलो कुरो चाहिँ उनीहरूलाई लोभीको उसमा हेर्दथे। यिनीहरू चाहिँ एकदमै लोभी हुँदछ, लोभ गर्ने व्यक्तिहरू हुँदछ यिनीहरूले। दोस्रो कुरो चाहिँ यिनीहरू चाहिँ अइमानदारी हुन्थ्यो, इमानदारीपनै थिएन। यिनीहरूले लुट्ने काम, 10को सट्टा 20 लेख्दथ्यो होला, 5को सट्टा 10 लेख्दथ्यो, अनि कसैले आएर दिएको कुरो दिएको छैन भन्दथ्यो सायद। अनि अर्को कुरो चाहिँ यिनीहरू चाहिँ करप्टेड हुन्थ्यो, यिनीहरू चाहिँ भ्रष्टाचारले भरेको है। अहिलेको समयमा नि हामी हेऱ्यौँ भने यी कुराहरू प्रशस्त माएर पाइराखेका छौँ। अनि नैतिक पतन भएको इमोरल व्यक्तिहरू थिए। त्यसै कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ अरू मानिसहरूले चाहिँ के गर्थ्यो, गलत दृष्टिकोणले हेर्दथ्यो। यहाँसम्म सदुकी फरिसीहरूले यिनीहरूलाई मन पराउँदैन थियो, गलत दृष्टिकोणले हेरिराखेको थियो। जब हामी लुका 3:12-13 हेर्छौँ अनि लुका 19:8 हेर्छौँ, यिनीहरूलाई चाहिँ यो लेवीहरू अथवा सरी महसुल उठाउनेहरूलाई चाहिँ त्यो तरिकाले हेरिराखेको थियो। अनि भनिन्छ यहुदी रीति अनुसार, यहुदी धर्म अनुसार चाहिँ, धार्मिक अनुसार चाहिँ यिनीहरू धार्मिक तरिकाले अशुद्ध थियो। किन भन्दाखेरि यो यहुदीहरू चाहिँ जब जब पनि बाहिर जेन्टाइल्सहरू अथवा अन्य जातिहरूसँग, हामी चाहिँ बाइबलमा अन्य जाति भनेको हामीलाई प्रभुलाई नपाउनेहरूलाई भन्छौँ, तर बाइबलको अन्य जाति चाहिँ जेन्टाइल्सहरू हो। यहुदी धर्म बाहेक अरूहरूलाई चाहिँ जेन्टाइल्स भनेर भनिन्छ। अनि यिनीहरूसँग मिक्स गर्यो भनेदेखि चाहिँ धार्मिक तरिकाले यिनीहरू चाहिँ अशुद्ध हुँदथ्यो। यो महसुल उठाउनेहरूलाई यिनीहरूले, यो यहुदीहरूले अशुद्धको रूपमा हेर्थ्यो, धार्मिक अशुद्धिपनाको रूपमा हेर्दथ्यो भनेदेखि यो महसुल उठाउनेहरू किन उनीहरू त्यति राम्रो मन पराउँदैन थिए भन्दाखेरि किनभने यिनीहरू त्यति बेला चाहिँ रोमी साम्राज्य थियो है, अनि रोमी साम्राज्यको अन्डरमा चाहिँ यिनीहरूले ट्याक्स कलेक्ट गर्नु पर्थ्यो र यहुदी भएर रोमी साम्राज्यको अधीनमा आएर काम गर्नु चाहिँ यिनीहरूले आफ्नो जातलाई धोका दिएको भनेर बुझ्दथ्यो। यसै कारणले यो महसुल उठाउनेहरूलाई यो सदुकी फरिसीहरूले यो तरिकाले हेरिराखेको हुँदथ्यो। अनि अर्को कुरो चाहिँ उनीहरूलाई पापी भनेर सम्बोधन गर्दै त्यो रूपमा हेर्दथे, they are the sinners, उनीहरू चाहिँ पापीहरू हो भनेर चाहिँ यिनीहरूलाई हेर्ने गर्दथे। अनि यहाँनिर आजको पाठमा हामी के हेरिरहेछौँ भनेदेखि यी व्यक्तिहरूलाई यसरी यो महसुल उठाउनेलाई हेरेको थियो, अनि लेवी पनि महसुल उठाउने थियो, तरै पनि परमेश्वरले आफ्नो सेवाकाईको लागि अनि आफ्नो महान उद्देश्यको लागि अनि 12जना चेलाहरूमध्ये एक चेला हुनको लागि परमेश्वरले, यीशु प्रभुले यो लेवीलाई पनि छान्नुभयो। मैले के भनिराखेको छु भन्दाखेरि परमेश्वरले आफ्नो काम गर्नको लागि, आफ्नो मिनिस्ट्रीलाई अघि बढाउनको लागि, परमेश्वरको महिमाको लागि परमेश्वरले कसैलाई पनि छान्नुहुन्छ, कुनै व्यक्तिलाई पनि प्रभुले छान्नु सक्नुहुन्छ ताकि उहाँद्वारा चाहिँ परमेश्वरको महिमा भएको छ। हामी बाइबलमा यस्ता धेरै उदाहरणहरू पाउँछौँ जसलाई परमेश्वरले छान्नु भएको छ। हामी सबैभन्दा राम्रो उदाहरण पहिलो शमूएल 16 अध्यायमा पाउँछौँ। त्यहाँनिर शमूएललाई प्रभुले भनेको छ, तैँले गएर यिशैको घरमा जा अनि त्यहाँनिरबाट म एउटा राजा नियुक्त गर्नेछु। अनि यिशैले चाहिँ 7जना छोराहरूलाई चाहिँ फटाफट ल्याएको छ। अनि त्यति बेलासम्म पनि परमेश्वरले शमूएललाई भन्छ, होइन मैले त्यसलाई छानेकै छुइनँ, यिनीहरू त होइन मेरो हृदयले चाहेको व्यक्तिहरू अथवा मेरो हृदयले रोजेको व्यक्तिहरू, के भन्छ इजरायलको राजा हुनेहरू यिनीहरू चाहिँ होइन। यिशैले अझै सोध्छ अरू कोही छ भन्दा यिशैले भन्छ छनु त छ, एकजना कान्छो छ, त्यो अलिक पढ्नु भयो भने तर भन्ने शब्द आएको छ, तर ऊ त गोठालो हो। यिशैले पनि सोचिराखेको थिएन इजरायलको राजा बनिनको लागि चाहिँ मेरो एउटा गोठालो छोरो जो चाहिँ गोठालो काम गरिराखेको छ उसलाई चाहिँ परमेश्वरले छान्नु भएको भने। अनि तपाईँले पढ्दै जानु भने जब दाउद चाहिँ अगाडि आउँछ तब परमेश्वरको आवाजले भन्छ यही व्यक्ति हो शमूएल, यसलाई नै तैँले के गर, अभिषेक गर। परमेश्वरले दाउदलाई एउटा गोठालोलाई प्रभुको महिमाको लागि, प्रभुको सेवाकाईको लागि प्रभुले छान्नुभयो। अरू व्यक्तिहरू हामी देख्छौँ जब बाइबलमा हेर्छौँ भने दोस्रो राजा 5 अध्यायको 2देखि 4सम्म पढ्यौँ भनेदेखि नामान कोरी त्यति बेला चङ्गाई भए, त्यति बेला प्रभुको महान कार्यलाई देखे जब परमेश्वरले त्यहाँनिर भएको नोकर्नीलाई के भन्छ दासी, इजरायलको दासीलाई प्रभुले चलाउनु भयो। अनि त्यहाँनिर भनेको छ उहाँको कारणले गर्दा नामान कोरी गइकन के गरेको छ, सातपल्ट डुबुकी लगाएको छ, जसको कारणले गर्दा उनको कोढ निको भएको छ। परमेश्वरले कसैलाई पनि छान्नु सक्नुहुन्छ। हामी बाइबलमा हेऱ्यौँ भनेदेखि केवल व्यक्तिलाई मात्र होइन, परमेश्वरले त यहाँसम्म कि भनिएको छ, परमेश्वरले सृष्टिका कुराहरूलाई पनि प्रभुको महिमाको लागि प्रयोग गर्नुहुन्छ। हामीलाई फर्काउनका लागि प्रभुले प्रयोग गर्नुहुन्छ। उदाहरणको रूपमा बिलामले जब पनि परमेश्वरको विरुद्ध कामहरू गरिराखेको थियो, इजरायलीको विरुद्ध कामहरू गरिराखेको थियो, जुन कुरो नगर भन्दाखेरि उसले अटेरी हुँदाखेरि परमेश्वरले उसलाई बोल्नका लागि, परमेश्वरले उसलाई देखाउनका लागि चाहिँ गधालाई पनि प्रभुले प्रयोग गर्नुभयो। गधालाई पनि प्रभुले चलाइदिनु भएको छ। त्यहाँनिर हेर्नुहोस् त, गधा जसलाई चाहिँ पशु भनेर भनिएको छ, अनि गधालाई पनि परमेश्वरले चाहिँ के गरिदिएको छ, चलाइदिएको छ। अनि त्यहाँनिर गधालाई हिर्काएको कुराहरू हामी पाउँछौँ। अनि त्यस पछाडि गधालाई चाहिँ परमेश्वरको वचनले भन्छ कि परमेश्वरले चाहिँ गधाको मुख खोलिदिनु भयो भने चाहिँ त्यहाँदेखि चाहिँ बोल्नु लाग्यो भनेको छ। तपाईँले जब के भन्छ गन्तीको पुस्तक 22 अध्याय 21 देखि पढ्दै जानुभयो भने परमेश्वरले के गर्नुभयो, जब गधाको मुख खोलिदिनु भयो तब गधा चाहिँ बोल्न लागेको छ। अनि परमेश्वरले कसैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने आज म पाठ गरिराखेको छु प्रियहरू। लुका 19:39 र 40 हेऱ्यौँ भनेदेखि चेलाहरूलाई सदुकी फरिसीहरूले भन्छ, यो चेलालाई नकराउनुहोस् भनिदिनुहोस् भन्दाखेरि प्रभुले भन्नुभयो, यिनीहरू चुप लाग्यो भने त ढुङ्गाहरू कराई निस्कनेछ। परमेश्वरले कसैलाई पनि प्रयोग गर्नुहुन्छ प्रियहरू। कुनै व्यक्तिलाई पनि परमेश्वरले आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। अनि आजको पाठ म यही बताइराखेको छु। अनि हामी बाइबलमा हेऱ्यौँ भनेदेखि शावल जसले सताउने काम गरिराखेको थियो, परमेश्वरले आफ्नो महिमाको लागि छान्नुभयो। प्रेरित 9:15 पढ्छौँ भने प्रभुले जालहारीहरूलाई छान्नुभयो। अनि यी व्यक्तिहरूलाई प्रभुले आफ्नो महिमाको लागि छान्नुभयो प्रियहरू। तर यसको अर्थ यो होइन कि परमेश्वरले छान्नुभएको भनेर हामी कतिवटा ट्रेनिङहरू नगरिकन हामीलाई हुँदैन। धेरैपल्ट हामी ट्रेनिङ गर्न चाहँदैनौँ। परमेश्वरले हामीलाई छान्नुभयो भन्ने कुरामा हामीलाई सही कुरा छान्नुभयो परमेश्वरले, तरै पनि हामीले कतिवटा कुराहरू अहिलेको वर्तमान समयमा कतिवटा कुराहरू गरिरहनुपर्छ। म धेरैजना प्रभुको दासहरूसँग, व्यक्तिहरूसँग भेटेँ, कतिलाई मैले भनिराखेको थिएँ यसो ट्रेनिङ गर्नुपर्छ यो कुरोको लागि भन्दाखेरि उहाँले भनिरहेको थियो, मलाई के को ट्रेनिङको जरुरत छ, मैले त बाइबल पढेको छु, प्रभुले मलाई छान्नु भएको। धेरैपल्ट हामी यो भ्रममा परिराखेका हुन्छौँ। यहाँनिर हेर्नुभयो भनेदेखि पावल जो चाहिँ त्यति बेला एकदमै प्रख्यात बुद्धिमान मानिस भएको थियो, परमेश्वरमा पढेका व्यक्ति थियो। हामी धेरैपल्ट प्रभुले छान्नुहुन्छ भनेर जोसुकैलाई होइन, हामी पढ्नु पनि पर्छ, एजुकेटेड हुनु पनि नितान्त आवश्यकता छ। प्रभुले त्यस्ता व्यक्तिहरूलाई पनि प्रभुले छान्नुहुन्छ भन्ने कुराहरू। अनि हामी बाइबलमा हेऱ्यौँ भनेदेखि परमेश्वरले कुनै उमेरमा कसैलाई पनि छान्नु सक्नुहुन्छ। मोशालाई हामी हेऱ्यौँ भने 80 वर्षको उमेरमा परमेश्वरले इजरायलीहरूलाई छुट्याउनका लागि परमेश्वरले छान्नुभयो। पावललाई 30 वर्षको उमेरमा भनिन्छ, पावल चाहिँ 30 वर्षको भएको थियो अरे भन्नु हो भनेदेखि एकदमै यङ एजमा परमेश्वरले उसलाई छानेको थियो। अनि अर्को भाषामा भन्नु हो भनेदेखि यर्मिया सबैभन्दा सानो अगमवक्ता भनेर चिनिन्छ प्रियहरू। यर्मिया केवल 17 वर्षको उमेर थियो भनेर भनिन्छ। जब परमेश्वरले यर्मियालाई मैले तँलाई आमाको गर्भमै छानेको छु भनेर जब हामी यर्मियाको पुस्तक 1:5 पढ्छौँ, अनि यर्मियाले भनेको छ, प्रभु म त कालिलै छु, बच्चै छु, म त बोल्नै सक्दिनँ भनेर त्यहाँनिर यर्मियाले भनेको छ। अनि भनिन्छ यर्मियालाई 17 वर्षको उमेरमा परमेश्वरले छान्नुभयो। मैले के भनिराखेको छु भनेदेखि प्रियहरू, परमेश्वरको महिमाको लागि कुनै समयमा पनि, कुनै उमेरमा पनि तपाईँ अनि मलाई परमेश्वरले महिमाको लागि छान्नु सक्नुहुन्छ, प्रभुले चुन्नु सक्नुहुन्छ, प्रभुले नियुक्त गर्नु सक्नुहुन्छ भन्ने कुरो चाहिँ हामी परमेश्वरको वचनमा पढिराखेका छौँ। केवल पुरुषहरूलाई मात्र होइन, धेरैजना स्त्रीहरूलाई पनि परमेश्वरले बाइबलमा हेऱ्यो भने छान्नु भएको छ प्रभुको महिमाको लागि। देबोरालाई हेर्छौँ जो चाहिँ न्यायकर्ताको रूपमा प्रभुले छान्नुभयो। प्रभुले प्रिस्किलालाई छान्नुभयो, प्रिस्किला अक्किला जसले चाहिँ ठुलो सेवाकाईको रूपमा काम गरेको छ। परमेश्वरले एस्तर रानीलाई छान्नुभयो प्रभुको महिमाको लागि। मेरा प्रिय भाइ बहिनीहरू, मेरा विशेष गरिकन बहिनीहरू, तपाईँहरूलाई पनि परमेश्वरले आफ्नो महिमाको लागि, आफ्नो प्रशंसाको लागि, हाम्रा दिदी बहिनीहरूलाई परमेश्वरको सुसमाचार प्रचारको लागि, परमेश्वरको मिनिस्ट्रीको लागि, मिसनरी हुनका लागि तपाईँलाई पनि परमेश्वरले छान्नु भएको हुन सक्छ। कुनै न कुनै समय परमेश्वरले तपाईँ अनि मबाट महान उद्देश्यलाई पूरा गर्न चाहिराखेको हुनसक्छ। धेरैपल्ट हामी कतिवटा परिस्थितिहरूमा जुटिराखेका हुन्छौँ। अहिले पनि कतिवटा जग्गाहरूमा धेरै दिदी बहिनीहरूलाई सेवाकाईमा आउनु अनुमति दिइराखेको हुँदैन।
तरै पनि परमेश्वरले जब तपाईँ मलाई छान्नुहुन्छ, मेरा भाइ, प्रिय भाइ बहिनीहरू, यदि हाम्रो मण्डलीका बहिनीहरू तपाईँहरू परमेश्वरको सेवाको लागि प्रभुले छान्नु भएको अनुभव गर्नुहुन्छ, म पास्टरी सेवकाईमा होस्, मिसनरी सेवकाईमा होस्, अरू सेवकाईमा मलाई छान्नुको अनुभव गर्नुहुन्छ भनेदेखि परमेश्वरको वचन अनुसार यशैया 6:8 अनुसार प्रभु म तयार छु, मलाई तपाईँले चलाउनुहोस्। जब लेबीलाई प्रभुले छान्नुभयो, मेरो पछि लाग भन्दाखेरि लेबीले तुरन्तै छोडेर गएको छ। जब प्रभु यीशु ख्रिस्टले जालाहरू यहाँ सिमोनहरूलाई बोलाउनु भयो, यही मर्कुस 1 अध्यायमा हामी हेऱ्यौँ भने जब परमेश्वरले सिमोनलाई बोलाउनु भयो, यहाँनिर तपाईँले मर्कुस 1 अध्यायको 16 देखि 18 सम्म 19 सम्म पढ्नुभयो भने जब प्रभु यीशु ख्रिस्टले 4 जना चेलाहरूलाई बोलाउनु भयो तब तुरन्तै निक्ल्यो भनेको छ। जब तपाईँ मलाई अनुभव हुन्छ, परमेश्वरले बोलाएको अनुभव हुन्छ, तब चाहिँ परमेश्वरको सेवकाईको लागि प्रियहरू हामी तुरन्त निस्किनु पर्यो। हामी बाइबल धेरै मिसनरीहरूको उदाहरण पाउँछौँ। ती मिसनरी उदाहरण मध्ये म तपाईँहरूलाई एकजनाको नाउँ बताइराखेको छु, जसको नाउँ चाहिँ हडसन टेलर हो, जो चाहिँ इङ्ल्यान्डको थिए। पछि उनी चाइनामा गएर उसले के गरे, प्रभुको सेवाकाईको कामहरू गरे। अनि त्यति बेला भनेको छ, जब हडसन टेलर चाहिँ 15 वर्षको उमेरमा थिए तब उसले प्रार्थना गरिराखेको थियो। अनि उसले भन्छ उनको भित्री आत्मामा एउटा आवाज गुन्जिरहन्थ्यो अरे, भनेको छ मेरो लागि चीन जाऊ, मेरो लागि चीन जाऊ। केवल 15 वर्षको उमेरमा थियो हडसन टेलर। अनि पछि भनिन्छ जब उनी 21 वर्षको उमेरमा भए उनले पहिलोपल्ट चीनको यात्रा गरे भनेर भनिन्छ। मेरो लागि जाऊ। हडसन टेलरले त्यहाँनिर आफूले आफूलाई रोकेन म जानको लागि। हडसन टेलरले यसो भन्छ, प्रभु म जहाँ पनि जानको लागि तयार छु र जे पनि गर्न तयार छु, तर के गर्ने र कहाँ जाने सो मलाई देखाउनुहोस्। हडसन टेलरलाई प्रभुले जब 15 वर्षको उमेरमा उसले प्रार्थना गरिराखेको थियो तब एउटा आवाज गुन्ज्यो, भन्छ मेरो लागि चीन जाऊ, मेरो लागि चीन जाऊ। अरू पनि मिसनरीहरू हामी धेरै देख्छौँ। हामीले जानिराखेको मदर टेरेजा जो चाहिँ 17 वर्षको उमेरमा उनको हृदयमा ती गरिबहरूको सेवा गर्नको लागि परमेश्वरको त्यो प्रेमलाई थाहा पाएर 17 वर्षको उमेरमा उसले आफ्नो जीवनलाई के गरिदियो, समर्पण गरिदियो। परमेश्वरले उसलाई छान्नुभयो प्रभुको सेवाकाईको लागि। प्रियहरू, कोही कोही बेला हामीलाई उमेरले पनि रोकिरहेको, कुनै पनि स्थानमा प्रभुले तपाईँ अनि मलाई छान्नुहुन्छ, तर के तपाईँ अनि म तयार छौँ कि? मलाई यति बेला एकजना साथीको याद आउँछ, जब हामी थियोलोजी गरिराखेका थियौँ, बीटीएच गरिराखेका थियौँ 2003मा। त्यति बेला हामी बीटीएच गर्दै गर्दाखेरि मिजोरामबाट आएको एउटा साथी जो अहिले पास्टरी सेवकाईमा हुनुहुन्छ, अनि उहाँले यसरी गवाई दिइराखेको थियो। जब उनी सेवकाईमा आउनभन्दा अगाडि उनी एउटा गभर्मेन्ट जब गरिराखेको थियो। अनि त्यति बेला भन्छ उसको फर्स्ट स्यालेरी नै 15,000 थियो भनेर भनिन्छ, 15,000। अनि जब उनी चर्चमा गएको थियो अनि चर्चमा जाँदै गर्दा उसले कहीँ नभएको भित्रबाट आवाज आयो अनि परमेश्वरको सेवाकाईको लागि, सेवा गर्नेको लागि उसलाई उत्साह भयो। अनि उसले त्यति बेला आफूले आफूलाई परमेश्वरको सेवाकाईको लागि म दिन चाहन्छु भनेर उसले अपिल गर्यो। अनि त्यस पछाडि भन्दाखेरि उनीहरूलाई अनुमति जब पाए तुरन्तै उसले गभर्मेन्ट जब छोडेर के गर्यो, प्रभुको सेवाकाईको लागि जीवन सुम्पिदिइहाल्यो। तुरन्त उसले रिजाइन दिइहाल्यो भनेर भनिन्छ। परमेश्वरले तपाईँ अनि मलाई कुनै समय पनि बोलाउनुहुन्छ, तर तपाईँ अनि म के तयार छौँ? मलाई याद आउँछ 2002 को सेप्टेम्बर महिनाको दोस्रो आइतबार जब हामी तोदेमा के भन्छ डाइसिसन युथ फेलोसिप सकेर हामी भाँडाहरू माझिराखेका थियौँ। अनि त्यति बेला मेरो पास्टरको सेक्रेटरी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, भाइ के तिमी थियोलोजीको लागि जान्छौ? अनि त्यति बेला मैले तुरन्तै जान्छु भने, मलाई थाहा पनि थिएन थियोलोजी के हो। अनि मैले कहिले पनि सोचिराखेको थिएन म पास्टरी सेवकाईको लागि प्रभुमा आउँछु भनेर। मैले कहिले सोचिराखेको थिएन म प्रभुको जनहरूको लागि सेवकाईको लागि अघि बढ्छु भनेर। तरै पनि अहिले मैले यो पाठ बनाउँदै गर्दाखेरि यो कुरो मलाई याद आइराखेको छ, सायद परमेश्वरले मलाई प्रभुको सेवकाईको लागि छान्नुभयो है। कहिले एउटा उमेरमा परमेश्वरले बोलाउनु भयो। पहिलो कुरो चाहिँ तपाईँ अनि मैले याद गर्नुपर्ने कुराहरू चाहिँ आजको लेसनबाट चाहिँ परमेश्वरले कसैलाई पनि प्रियहरू कुनै पनि समय कुनै पनि उमेरमा प्रभुले मलाई बोलाउनुहुन्छ, तर तपाईँ अनि म चाहिँ हेजिटेट हुनु हुँदैन, तयार छौँ। भविष्यलाई प्रभुले जान्नुहुन्छ। कतिजना भाइ बहिनीहरू तपाईँहरू सेवाकाईमा आएपछि ला मेरो के पो हुन्छ होला, यो पो हुँदैन होला, त्यो पो हुँदैन होला, म त यो गर्न चाहेको थिएँ भन्ने पो हुँदैन होला। होइन प्रियहरू, परमेश्वरले तपाईँ अनि मलाई कुनै सेवाकाईको लागि बोलाउनुहुन्छ। पास्टरी सेवाकाई गर्नु भन्ने छैन, चर्चमा एल्डर्सको सेवाकाई नै, ले लिडर्सको सेवाकाई नै गर्नु भन्ने छैन। धेरै यस्ता एनजिओजहरू छन्, धेरै यस्ता हस्पिटल्सको सेवाकाहरू छन्, धेरै अहिले समाजमा विभिन्न कुराहरू छन्। यदि भाइ बहिनीहरू तपाईँहरूलाई त्यो स्थानमा कलिङ अनुभव गर्नुहुन्छ, यदि तपाईँमा त्यो गिफ्टको अनुभव गर्नुहुन्छ, यदि तपाईँ भित्र त्यो गुण छ भनेर अनुभव गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो गुण दिएको छ भनेर अनुभव गर्नुहुन्छ भनेदेखि आज नै तपाईँले आफ्नो कलिङलाई याद गरेर प्रभु म तयार छु भन्नुहोस्, अनि प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्छ। प्रभुले हामीलाई कुनै समय कुनै व्यक्तिलाई पनि प्रभुले छान्नुहुन्छ। पहिलो शिक्षा हामीले यहाँबाट त्यो सिकिराखेका छौँ। दोस्रो शिक्षा यहाँबाट हामी के सिकिराखेका छौँ भनेदेखि हामीले धेरैपल्ट आफूले आफूलाई अरूहरूभन्दा धर्मी सम्झी पठाउँछ। सदुकी फरिसीहरू जस्तै हामीले आफूले आफूलाई चाहिँ धेरै धर्मी सम्झी पठाउँछौँ अरूभन्दा भनिराखेको छ। We think that we are righteous than the rest. हामी अरूभन्दा, तपाईँ यहाँ सदुकी फरिसीहरू जब यहाँनिर खाना खाइराखेको थिए प्रभु यीशु चेलाहरूसँग, यहाँनिर चेलाहरू पनि थिए, त्यस पछाडि यहाँनिर सदुकी फरिसीहरू पनि थिए, त्यस पछाडि महसुल उठाउने जब लेबीको घरमा गएर प्रभुले खाना खानु हुँदै थियो, तब यहाँनिर सदुकी फरिसीले के भनेको छ हेर्नुहोस् त 16मा, तर फरिसीहरूका शास्त्रीहरूले उहाँ पापीहरू र महसुल उठाउनेहरूसँग खाइराख्नु भएको देखेर, ओहो, पहिलो शब्द नै गलत आएर थाहा छैन मलाई मर्कुसले यो शब्द किन प्रयोग गर्यो है। पापीहरू सायद त्यो समयको महसुल उठाउनेलाई देखेर भनेको हो। पापीहरूको घरमा बसेको देखेर तिनी महसुल उठाउने र पापीहरूसँग खानपिन गर्दो रहेछ। ओहो, सदुकी फरिसीहरू, they think themselves they are the righteous than others. उनीहरू चाहिँ आफूले आफूलाई, बाइबलमा हामी हेऱ्यौँ भने प्रभु यीशु धेरैपल्ट यो सदुकी फरिसीहरूसँग कतिवटा कुराहरूमा प्रभुले विरोध गर्नुभयो। किन भन्दाखेरि यिनीहरूले चाहिँ आफूले आफूलाई धर्मी सम्झिकन, राइचियस व्यक्ति सम्झिकन अरूहरूलाई चाहिँ पापी इन्कार गर्ने काम गरे। आज हामीलाई दुःख लाग्दो कुराहरू हामी मण्डलीहरूमा, हामी हाम्रो चर्चेसहरूमा, हामी कतिवटा जग्गाहरूमा प्रभुलाई पाइसके पछाडि ओहो we are the holy one, अरूलाई हामी पापी सम्झी पठाउँछौँ। यहाँसम्म कि अरूलाई हामी गलत दृष्टिकोणले हेरिसक्छौँ। यहाँसम्म कि कोही कोही बेला त हामी भन्दै गर्दाखेरि त्यो पापीहरू भनेर अरू मानिसहरूलाई हामी भनिराखेका हुन्छौँ। हामीले आफूले आफूलाई धर्मी सम्झिराखेका हुन्छौँ। यहाँ सदुकी फरिसीहरूको एटिच्युड त्यस्तै भइराखेको थियो। अनि उनीहरूले के केमा चाहिँ आफूलाई धर्मी सम्झिन्थ्यो भन्दाखेरि पहिलो कुरो in terms of giving tithe. उनीहरूले आफूलाई केमा धर्मी सम्झिन्थ्यो भन्दाखेरि दसौँ अंश दिनको लागि, फेरि दसौँ अंश पनि दिन्छ प्रियहरू। यहाँनिर भनेको छ लुका 18:12 तपाईँले पढ्नुहोस्, मत्ती 23:23 पढ्नुहोस्, यहाँसम्म भनेको छ उनीहरूले सानो सानो कुराहरूको पनि दसौँ अंश दिँदथ्यो। लुका 19मा त्यहाँनिर महसुल उठाउने र त्यहाँनिर सदुकी फरिसीले प्रार्थना गर्दै गर्दाखेरि के भनेको छ भन्दाखेरि यसो भनेको छ, म त यी व्यक्ति जस्तो छुइनँ, महसुल उठाउने जस्तो छुइनँ। त्यहाँदेखि मुनि मुनि आएको छ, तल आइसके पछाडि म त दसौँ अंश पनि दिन्छु, घमण्ड गरिराखेको थियो। आज धेरैपल्ट हाम्रो चर्चेसहरूमा पनि कोही कोही बेला त दसौँ अंश दिने मान्छेहरूले चर्चेस चलायो भनेर भन्छन्। दसौँ अंश दिएन भने मैले नदिनु भनेको होइन है प्रियहरू, दिनुपर्छ। यो परमेश्वरको वचनबाट हामीलाई दिएको छ, दसौँ अंश हामीले दिनुपर्छ। तर दसौँ अंशको रूपमा आफूले आफूलाई धर्मी सम्झिनु चाहिँ गलत हो प्रियहरू। धेरै जग्गाहरूमा अहिले हामी देखिराखेका छौँ यो दसौँ अंशको कुराहरूमा हामीले याद गर्नुपर्ने कुराहरू। यिनीहरूले चाहिँ आफूले आफूलाई धर्मी भन्दथे, किनभने मैले दसौँ अंश दिइराखेको छु, मेरो सानो सानो कुरा पनि मैले टाइथ दिइराखेको छु। इन टर्म्स अफ गिभिङ टाइथमा उनीहरूले नदिनु भनेको होइन, दिनुपर्छ है प्रियहरू। फेरि मलाकीले भन्छ यिनीहरूले त चोर्दैछ, किनभने यिनीहरूले त मेरो दसौँ अंश चोर्दैछ। मण्डलीका प्रियहरू, आज जतिजनाले तपाईँले मेरो यो भिडियो हेर्नु हुँदैछ, तपाईँले टाइथ दिइराख्नु भएको छ भने परमेश्वरको महिमा होस्। दिनु भएको छैन भनेदेखि आउँदो महिनादेखि, अब जुलाईदेखि सुरु गर्नुहोस् टाइथ दिनु, किनभने यो परमेश्वरलाई दिने, परमेश्वरको दिनु होइन, परमेश्वरको हो। अनि मैले परमेश्वर, तर घमण्ड चाहिँ हामी गर्न सक्दैन, आफूले आफूलाई धर्मी चाहिँ राख्न सक्दैन। यहाँ सदुकी फरिसीहरूले यो टाइथ दिइराखेको थियो अनि उनीहरूले आफूले आफूलाई धर्मी सम्झिराखेको थियो। अनि अर्को जुन प्रार्थनाको समयहरूमा, त्यसै कारण प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, यदि तिमीहरू प्रार्थना गर्छौ भनेदेखि अरूले जस्तो देखोस् भनेर प्रार्थना गर्नको लागि तिमीहरू के नगर, सभाघरहरूको अगाडितिर नउभियौ, देखावटीपनाको प्रार्थना नगर, गुप्त जग्गामा गएर तिमीले के गर, प्रार्थनामा समय बिताऊ। यिनीहरूले प्रार्थनामा समय बिताउनु, आफूले आफूलाई अरूहरूको बीचमा धेरै लामो प्रार्थना गर्नु चाहिँ धार्मिक सम्झन्दथ्यो। हामीले धार्मिकताको काम गरिराखेका थियौँ भनेर भनिराखेको थियो। तर यहाँनिर गलत भइराखेको कुरा हामी पाइराखेका छौँ। अनि अर्को कुरो चाहिँ यिनीहरूले केमा धर्मी आफूले आफूलाई सम्झिन्थ्यो भन्दाखेरि भनेको छ, in terms of fulfilling the religious righteous, उनीहरूको जति पनि व्यवस्थाले सिकाएको, गलत होइन है, हामीले पनि परमेश्वरको वचनबाट सिकाएका कुराहरू हामीले पनि त्यो पुरा गर्नुपर्छ। हाम्रो धार्मिक जे जस्तो कुराहरू छ, रिचुअल्सहरू छन्, त्यो पुरा गर्नुपर्छ है, त्यो कुरा गर्नु राम्रो। तर यिनीहरूले चाहिँ के गरिराखेको थियो भन्दाखेरि त्यो गर्नु मात्रै चाहिँ हाम्रो लागि के हो, धर्मीहरू हो, हामी त धर्मी छौँ, यिनीहरूले त गर्दै गर्दैन।
त्यसै कारणले गर्दाखेरि अघि भने नि लुका 18मा यो महसुल उठाउने जस्तो हामी फास्टिङ नबस्नेहरू नि होइनौँ, यिनीहरू जस्तो व्यभिचार गर्ने पनि होइनौँ, यिनीहरू जस्तो अत्याचारीहरू पनि होइनौँ भनेर उसले आफूले आफूलाई गरिराखेको थियो। धार्मिक विधि पालन गर्नुको लागि मात्रै उनीहरूले धर्मी सम्झिराखेको थियो। फास्टिङ बस्नु, व्रत बस्नु, है हाम्रो भाषामा व्रत पनि भन्यो, फास्टिङ बस्नु धर्मी हो भनेर अहिले पनि कतिजना प्रियहरूले त्यही कुराहरू महसुस गर्छन्। फास्टिङ बस्यो भने चाहिँ धार्मिकताको कुराहरू हामी बाइबलमा हेऱ्यो भने धेरै कुराहरू छ। यशैया 58ले अर्कै कुराहरू बताउँछ, म त्यतापट्टि गइबस्दिनँ। यी सदुकी फरिसीहरूले पनि आफूले आफूलाई अब्जर्भिङ the Sabbath day, विश्रामको दिन प्रतिपालन गर्नु, विश्रामको दिनलाई उनीहरूले महान तरिकाले मान्नु राम्रो कुराहरू। हामी चर्च जानुपर्छ प्रियहरू। बाई the way, विश्रामको दिन चाहिँ सन्डे होइन है, हामीले यो पनि याद गरिराखौँ। सन्डे भनेको चाहिँ परमेश्वरको दिन हो, अनि यहुदी उयो अनुसार चाहिँ साबात भनेको चाहिँ शनिबार पर्छ। जेसुकै होस्, हामी त्यतापट्टि नजाउँ, तर हामीले पनि आइतबार चाहिँ प्रभुलाई दिनुपर्ने दिन हो, प्रभुको दिन हो। अनि हामी पनि चर्चहरूमा स्ट्रिक्टली मान्नुपर्छ, स्ट्रिक्टली यो कुरोलाई फलो गर्नुपर्छ। तपाईँ अनि मेरो परिवारले हामी चर्च जानुपर्छ, सङ्गति गर्नुपर्छ। तर यिनीहरूले चाहिँ के गरिरहेको थिएन, अब्जर्भ गर्नु यो नै हाम्रो लागि बेस्ट हो, धार्मिक कुरो, हामी धर्मी छौँ यसै कारण मानिराखेका छौँ भनेर यो सदुकी फरिसीहरूले हामी पाउँछौँ। मर्कुस 2:23मा 3:1-6 प्रभु येशू ख्रीष्टले भन्नुभयो साबातको दिन मैले चङ्गाई गर्नु के नराम्रो हो भन्ने कुराहरू त्यहाँनिर प्रभुले गर्नुभयो। त्यस पछाडि अर्को भनेको छ मोशाको ल मान्नु, तोरा मान्नु, यिनीहरूले एकदमै के गर्दथ्यो, धर्मी सम्झन्दथ्यो। यसै कारणले गर्दाखेरि यूहन्ना 8:11-1 हेऱ्यौँ भनेदेखि व्यभिचारमा पक्रेको स्त्रीले ल्याएको छ अनि भनेको छ मोशाको व्यवस्थाले त भन्छ यिनीहरूलाई के गर्नु, ढुङ्गाले हिर्काएर मारिदिनु। तोरा मान्नु एकदमै राम्रो मान्नुपर्छ, परमेश्वरको प्रत्येक व्यवस्था मान्नुपर्छ प्रियहरू। तर यिनीहरूले त्यो मान्नु चाहिँ धर्मी सम्झिन्दथ्यो अनि यी महसुल उठाउनेहरू चाहिँ पापी भनिकन गरिदिइराखेको थियो। प्रियहरू, हामी पनि धेरैपल्ट यस्तो जीवन जिराखेका छौँ, म जस्तो बेस्ट कोही छैन। कोही कोही बेला त यहाँनिर यो सदुकी फरिसीले अर्को केमा आफूले आफूलाई धर्मी सम्झिन्थ्यो, किनभने हामी चाहिँ अब्राहमको सन्तान हौँ, हामी चाहिँ चुनिएको जातिहरू हो। अब यिनीहरू चाहिँ जेन्टाइल्सहरू, अन्य जातिहरू चाहिँ चुनिएको होइन, यिनीहरू चाहिँ पापीबाट आएको हो भनेर यिनीहरूले भन्ने गर्दथे। जब हामी मत्ती 3:9 पढ्छौँ भनेदेखि अनि यहाँनिर यही कुराहरू गरिराखेको छ। अनि प्रभु यीशु ख्रीष्टले यिनीहरूसँग किन एगेन्स्टमा हुनुभयो भन्दाखेरि उनीहरूले सिकाउँदथे तर आफैले चाहिँ कहिले पनि फलो गरिराखेको हुँदैन। धेरैपल्ट प्रियहरू आफूले आफूलाई हामी धर्मी सम्झी पठाउँछौँ, म जतिको कोही पनि छुइनँ, त्यसै कारण अरूलाई हामी पापी देखिहाल्छौँ, छिटो जज गरिहाल्छौँ, अबि ऊ त यस्तो छ है, उस्तो छ है भनिहाल्छौँ। म एकपल्ट मेरो ब्याकग्राउन्डलाई हेरौँ, हामी कहाँ थियौँ। म जुन कुरामा चुकेको छु त्यो मानिस अर्को कुरोमा चुकेको छैन होला, तर ऊ जुन कुरोमा चुकेको छैन त्यो ममा चुकेको छ। हामी सबैजना कहीँ न कहीँ चुकेकाहरू छौँ, हामी सबैजना कहीँ न कहीँ, तर हाम्रो जीवन चाहिँ यस्तो भइरहेछ, अब हामीले प्रभु पाइसके पछाडि म चाहिँ बेस्ट हुँ, अरू चाहिँ गलत हो। यो कुराहरू पनि यहाँनिर गलत हो भन्ने कुरा चाहिँ परमेश्वरको वचन। अनि अन्तिम कुरो, तेस्रो लेसन चाहिँ हामी यहाँबाट के सिकिराखेका छौँ भनेदेखि हामी चर्च, अस्ति नै मैले भने, अस्तिको आइतबार पनि भनिराखेको थिएँ, चर्च एक्लेसिया चाहिँ हामी उनीहरूको लागि हो जोहरू चाहिँ आत्मिक रूपमा के छन्, बिरामीहरू छन्। वी अथवा church ecclesia are for those who are spiritually sick. तिनीहरूको लागि जो चाहिँ आत्मिक रूपले पापमा परेका अथवा आत्मिक रूपले बिसन्चो भएकाहरू छन्, रोगमा परेकाहरू छन्, कष्टमा परेकाहरू छन्, जसलाई चाहिँ परमेश्वरको वचनबाट अथवा कतिवटा कुराहरूमा पापमा परेकाहरू छन्, उनीहरूको लागि अब हामीहरू हौँ। किनभने यहाँ प्रभु यीशु ख्रीष्टले मर्कुस 2:17 भन्नुभयो, जब यो कुरा चाल पाइसकेपछि प्रभुले भन्नुभयो, यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको प्रयोजन हुँदैन, तर रोगीहरूलाई। म धार्मिकहरूको निम्ति त होइन, तर पापीहरूलाई बोलाउनका निम्ति आएँ। येशू प्रभुले आफै पनि भन्नुभयो, म यस संसारमा आएको व्यक्तिहरूको लागि, तपाईँ अनि मेरो लागि, हामी पापी छौँ भन्ने कुरोलाई थाहा गरेर प्रभु यीशु ख्रीष्ट यस संसारमा आउनुभयो। अब हामीले चाहिँ के पाएका छौँ, प्रभु यीशुमा आइसके पछाडि आत्मिक रूपमा चङ्गाई पाइएकाहरू छौँ, छुटकारा पाइएकाहरू छौँ भने अब तपाईँ अनि म, हामी चर्च चाहिँ अब यी व्यक्तिहरूको लागि हौँ जो चाहिँ आत्मिक रोगमा के भएको छ, रोगमा परेकाहरू छन्, जो चाहिँ हाम्रो मण्डलीहरूमा ती गलत कुराहरूमा हामी छौँ यिनीहरूको लागि। अब हामीहरू हौँ चर्चका मानिसहरू, हामीहरू हामी समाजको लागि हौँ भन्ने कुराहरू चाहिँ यहाँनिर परमेश्वरको वचनबाट हामी देखिराखेका छौँ। अहिले उदाहरणको रूपमा हेर्नु हो भनेदेखि हामी कोभिड पेसेन्ट जसले अहिले बिमार भइराखेको छ, यो कोरोनाले बिमार भइराखेको छ, अनि उनीहरूलाई स्याहार सुसार गर्नका लागि फ्रन्टलाइन वरियर्सहरू भनिन्छ है। अनि तिनीहरूको धेरै नाउँहरू छन्, जसलाई डक्टर्स, नर्सेसहरू, त्यहाँ एनजिओजहरू छन्, पुलिसहरू छन्, आर्मीहरू छन्, यिनीहरूलाई चाहिँ फ्रन्टलाइन वरियर्स भनेर दिइन्छ। अनि तीमध्ये चाहिँ सबैभन्दा ठुलो काम चाहिँ डक्टर नर्सेसहरूले गरिराखेको छ। यिनीहरूको उद्देश्य के हो भन्दाखेरि जति पनि कोरोना भएर पेसेन्टहरू हाम्रो हस्पिटलमा एडमिट भएको छ, यिनीहरू चाहिँ स्वस्थ भएर चाहिँ यो जग्गाबाट फर्किनुपर्छ भनेर उनीहरूले आफूले आफूलाई कि जिलो दिलो ज्यान दिइराखेको छ। किनभने उनीहरूलाई थाहा छ हामी चाहिँ फ्रन्ट लाइनमा छौँ, यिनीहरू चाहिँ बिमारी भएर आएका छन्, यिनीहरूमा चङ्गाइ हुनुपर्छ, यिनीहरूको शरीरमा रोग लागेको छ, यिनीहरूको शरीरमा कष्ट लागेको छ, अनि यिनीहरू चाहिँ स्वस्थ हुनुपर्छ भनेर यी डक्टर नर्सेसहरू चाहिँ फ्रन्ट लाइनमा परेकोले यिनीहरूले के गर्न चाहन्छन्? जाति बनाउन चाहन्छन्। यी डक्टर नर्सेसहरूले उनी तिम्रो ब्याकग्राउन्ड के हो, कहाँबाट आएको, तिमीले पहिला के गर्थ्यौ, कसो गर्थ्यौ सोध्दैन, तिमी जाति हुनुपर्छ, चङ्गाइ हुनुपर्छ भन्ने चाहिँ उसको ठुलो इच्छा हो। प्रियहरू, आज तपाईँ अनि म एक्लेसिया, तपाईँ म व्यक्तिगत जीवन पनि अरूहरू यस्तै मानिसहरूको आत्मिक पतन भएका मानिसहरूको लागि हौँ। तर दुःख लाग्दो कुराहरू धेरैपल्ट हामी यिनीहरूलाई टकटकाइदिन्छौँ। धेरैपल्ट हाम्रोमा नराम्रो शब्द भएर जान्छ। एउटा अन्डा फुट्यो फुट्यो, हामी चर्चमा बोलाउने बेलामा हामी के भन्छौँ? येशूलाई चर्चमा हेरेर आऊ, यीशुलाई लिएर। तर जब पनि यस्ता परिस्थितिहरू आउँछ, हामी कोही कोही बेला जज गरी पठाउँछौँ। तर यिनीहरूको लागि हामी हौँ। यिनीहरू आत्मिक रोगमा बिमार भएका प्रियहरू हुन्। यिनीहरू अहिलेको समयमा भन्नु हो भनेदेखि कोभिड-19 भन्दा खतरा बिमारमा परेकाहरू हुन् यिनीहरू। अहिलेको कोरोनाको बिमारले भन्दा पनि डरलाग्दो सताएको आत्मिक मृत्युमा परिराखेका व्यक्तिहरू हुन् यिनीहरू। अहिले हामी शरीरको मृत्युदेखि बाँच्नको लागि तपाईँ अनि म, हाम्रा प्रियहरू आफूले आफूलाई होसियारी गरिराखेका छौँ, सेनिटाइज गरिराखेका छौँ, मास्क लगाइराखेका छौँ, अहिले हामी भ्याक्सिन लगाइराखेका छौँ। प्रियहरू, आफूले आफूलाई बचाउनु, म शारीरिक रूपमा म स्वस्थ हुन चाहन्छु भने यी व्यक्तिहरू आत्मिक रूपमा रोगमा परेकाहरू छन्, आत्मिक मृत्युमा पर्न लागेकाहरू छन् भनेदेखि तपाईँ अनि म चाहिँ फ्रन्टलाइन वरियर्सहरू हो, उनीहरूको लागि हौँ चर्चहरू। तर दुःख लाग्दो आज हामी त्यो परिस्थितिहरू बिर्सिराखेका छौँ। हामीले आफूले आफूलाई धर्मी सम्झी पठायौँ अनि अरू सबै पापीहरू, गलतहरू भनी पठायौँ कोही बेला। अनि यहाँनिर आजको शिक्षा तपाईँ अनि मेरो लागि यही छ प्रियहरू, हामीले यिनीहरूलाई पनि ती कुराहरूबाट हाम्रो मानिसहरू जो चाहिँ आत्मिक रोगमा परेकाहरू छन्, तपाईँ मेरो काउन्सिलिङद्वारा यिनीहरूलाई आत्मिक रोगबाट चङ्गाइ गर्नु पर्यो। तपाईँ मेरो प्रिचिङद्वारा कोही कोही बेला त मलाई पनि कोही कोही बेला डर लागेर आउँछ, कोही कोही बेला म प्रार्थना पनि गर्छु, कोही कोही बेला हामी पनि प्रार्थना गरौँ। हाम्रो तपाईँ मेरो प्रार्थना पनि योना जस्तो भएको, जब निनवेमा गएर उनले प्रचार गरे तब त्यहाँका मानिसहरूले परमेश्वरको आवाजलाई सुनेर उनीहरूले पश्चाताप गरिकन आत्मिक मृत्युबाट उनीहरूले चङ्गाइ पाए। तपाईँ मेरो वचन पनि पत्रुसले प्रचार गरेको जस्तो होस्, जब परमेश्वरको वचनलाई सुने तब 3000 मानिसहरूले आत्मा फिराइकन प्रभुको नाउँमा बप्तिस्मा लिए। अझ पनि धेरै प्रभुका जनहरू छन्, बिली ग्रामलाई देख्छौँ जसले एकपल्ट प्रचार गर्दै गर्दाखेरि धेरै मानिसहरू पश्चाताप गरेर फर्केको छ। मैले यो भन्न चाहेको होइन, हामीले प्रचार गर्दै गर्दा फर्केन त्यसै कारण हामी गलत हो भन्न चाहेको होइन, तर हाम्रो लागि तपाईँ अनि मेरो लागि चुनौती हो। किनभने तपाईँ हामी चाहिँ हिलर गर्नेहरू, किनभने येशू तपाईँ अनि मसँग हुनुहुन्छ हाम्रो प्रिचिङद्वारा। अनि तपाईँ अनि मलाई चाहिँ परमेश्वरको वचनले भन्छ, तपाईँ हामी चाहिँ वरियर्सहरू मात्र होइनौँ, तपाईँ हामी चाहिँ इजिकियल 13:1-9 भन्दछ, त्यहाँ इजिकियल 33:1-9 भन्दछ, तपाईँ हामी चाहिँ पहरेदार पनि हौँ। मेरो मण्डलीमा, मेरो परिवारमा, मेरो क्रिस्चियन समाजमा आइराखेको पापका खतराहरूलाई देखेर तपाईँ अनि मैले होसियारी गराउनु, मण्डलीलाई होसियारी गराउनु चाहिँ तपाईँ अनि मेरो जिम्मेवारी हो। प्रिय, आज प्रभु यीशु हाम्रो लागि हो भनेदेखि अब म चाहिँ उनीहरूको लागि हो जो चाहिँ गलत कुराहरूमा परिराखेको छ। धेरैपल्ट हामी निराश भइपठाउँछौँ। प्रभु यीशु ख्रीष्टले 12 जना चेलाहरूलाई छान्नु हुँदै गर्दा प्रभु यीशु ख्रीष्टलाई सबै ब्याकग्राउन्ड थाहा थियो, सबै कुरो थाहा थियो, तरै पनि प्रभु यीशु ख्रीष्टले यहूदा इस्करियोतीलाई टिल his death है, जबसम्म उनी मृत्युमा परेन तबसम्म के भन्छ सदुकी के भन्छ यहूदा इस्करियोतीलाई प्रभुले सँगसँगै लिएर हिँड्नुभयो। प्रभुले चाहनुहुन्थ्यो उसको आत्मिक रोग चङ्गाइ भएको होस्, तर यहूदा इस्करियोतीले त्यो बुझ्न सकेन, आफूले आफू उनी मृत्युमा परे। तपाईँ अनि मेरो जिम्मेवारी के हो भनेदेखि हामीले पनि यसरी यहाँनिर धेरैपल्ट चाहिँ हाम्रो के भन्छ व्यवहार पनि सदुकी फरिसीहरू जस्तो भएर जान्छ। प्रियहरू, आजको पाठ मर्कुस 2 अध्यायको 13 देखि 17 सम्म हामीले हेऱ्यौँ। अनि यहाँबाट मैले तीनवटा लेसन तपाईँहरूलाई बताएँ, तीनवटा शिक्षा मैले तपाईँहरूको लागि आज सेयर गरेँ। पहिलो चाहिँ God can choose anyone anywhere at any age. परमेश्वरले कुनै पनि समयमा कुनै पनि व्यक्तिलाई, कसैलाई पनि छान्नुहुन्छ प्रियहरू। अनि त्यहाँनिर मैले बोलिराखेको थिएँ, उदाहरणहरू दिइराखेको थिएँ। आज मेरा मण्डलीका प्रिय भाइ बहिनीहरू, तपाईँलाई प्रभुले बोलाउनुहुन्छ भनेदेखि हामी पनि तयार हौँ। दोस्रो मैले बोलिराखेको थिएँ, हामी पनि धेरैपल्ट अरूहरूभन्दा आफूले आफूलाई धर्मी सम्झी पठाउँछौँ, सदुकी फरिसीहरू जस्तै। We think that we are righteous than the rest. अरूहरूभन्दा हामी आफूले आफूलाई धर्मी सम्झी पठाउँछौँ। अनि अन्तिम कुरो मैले यही कुरो भनिराखेको थिएँ, त्यो चाहिँ के भन्दाखेरि we the church भनौँ है, हामी मण्डली, we are for those who are spiritually sick. जो चाहिँ आत्मिक रूपमा रोगमा परेकाहरू छन्, हामी अथवा म, मेरो मण्डली चाहिँ उनीहरूको लागि हो भन्ने कुरोलाई हामी नबिर्सौँ। परमेश्वरले तपाईँ अनि मलाई यस वचनमा धेरै धेरै आशिष दिएका हुन्। आमेन।